आजको मेरो भ्लग चाहिँ साइकल भ्लग, मोटो भ्लग के भन्छ त्यस्तै टाइपको। साइकलमा चढ्ने अनि यहाँ मोबाइल राख्ने जुगाड बनाएको छु मैले ब्यागमा, अनि यहाँबाट रेकर्ड हुन्छ अनि यहाँ इयरफोनबाट बोलिरहेको हुन्छु मैले चाहिँ। अनि रुट चाहिँ यता के भन्छ चुनिखेल चढेर झर्ना पार्क निक्लेर अनि कपन गुम्बा हुँदै यता हामी निक्लिनेछौँ, फेरि चुनिखेल नै झर्नेछौँ कपन गुम्बा ओह्रालो भएर। Let's see कस्तो हुन्छ आजको भ्लग। अब चाहिँ भ्लगको सुरु भइसकेको छ। हामी त्यस्तै 150 मिटर जति घरदेखि यो नौलिन स्कुलको अगाडि आइपुगेको छौँ। यहाँदेखि अलिकति माथि गएपछि चुनिखेल वडा आइपुग्छ, अनि त्यो वडादेखि हल्का भित्र छिरेपछि तल खोला झर्नुपर्ने हुन्छ। यही हो। यो चाहिँ हामी बस्ने एरिया हो चुनिखेल। यो स्कुलदेखि तल गएपछि हाम्रो बस्ने ठाउँ आइपुग्छ। अनि भर्खर म चढेको उकालो गल्ली चाहिँ हो, यो उकालो हुँदै आएको। त्यहाँ छ मेरो साइकल। स्या स्या भएर सास बढिरह भने। ल गाइस, यहाँबाट चाहिँ मेरो भ्लग सुरु हुन्छ। मोटो भ्लग भनौँ कि साइकल भ्लग भनौँ कि जे भए पनि भ्लग सुरु हुन्छ चुनिखेलबाट। अनि अब हामी चुनिखेल वडा कार्यालय आइपुगेको छौँ। यहाँबाट हामी टुपेक कि टुसाल भन्छ, टुसाल हुँदै ट्याक्क हामी अनि माथि गोकर्णमा निक्लिन्छौँ। अनि त्यसपछि कपन गुम्बा झर्ना पार्क हुँदै कपन गुम्बा जान्छौँ हामी। आइपुग्यो अब हामी चुनिखेलको वडा कार्यालय। यही हो वडा कार्यालय चुनिखेलको। अब यता भित्र छिरेपछि टुसाल भन्ने ठाउँ आउँछ। त्यो छ सिन चाहिँ यतातिरको गाउँघर टाइपको छ, सहर टाइपको छैन, त्यही मलाई राम्रो लाग्छ। बाटोहरू सबै राम्रै छ, हाम्रो तलको जस्तो त छैन। तलतिर चाहिँ एकदम हामी आएको नै 6-7 वर्ष भइसक्यो, अझै पिच भएको छैन। तर त्यस्तै हो, चुनिखेलको मेन एरिया हो, यहाँ त हुनु पऱ्यो नि त्यति त विकास। अब हामी अहिले टुसाल आइपुग्यो। बुढा नीलकण्ठ चुनिखेल, अलिक भक्तपुर टाइपको ठाउँ छ यो पनि। अब यहाँदेखि चाहिँ एकदम ओह्रालो आउँछ बाटो, झरेर जाउँ कि के हो यो ओह्रालो त। तर सुरु सुरुमा म आउँदाखेरि यता बेलुका बेलुका गोकर्णमा एक्सर्साइज गर्न जान्थेँ। त्यो बेला चाहिँ यो ठाउँ चाहिँ एकदम ढुङ्गै ढुङ्गा त्यस्तो टाइपको ठाउँ थियो। बर्खामा चाहिँ खत्तम हुन्थ्यो। जस अहिले चाहिँ अलिक समय छ भनौँ न। ओइ बाफ्रे, पिच भइसकेछ त यार। ल मलाई थाहै थिएन त पिच भएको भनेर त। खतरा भएछ त अहिले त। एकछिन चस्मा लाउन बिर्सेछु। बवाल भएछ त यार अहिले त। त्यही भएर पो धेरै बाइकहरू हिँड्दो रहेछ।
किन धेरै बाइकहरू गाडीहरू गइरहेछ भनिरहेको छु नि म। खतरनाक भएछ त यार। ओहो, यहाँको सिन चाहिँ म देखाउन चाहन्छु। यस्तो बवाल छ यो ठाउँ चाहिँ, अझ सहरी टाइपको भएको छैन यो ठाउँ चाहिँ, गाउँघरको टाइपको छ। बवाल छ ठाउँ। अब अलिकति हिँडेरै जाउँ होला, यो त्यस्तो उकालो चढ्ने साइकल पनि होइन। बवाल भएछ त यो ठाउँ त यार। नेक्स्ट टाइम म आज चुनीखेलबाट चढेर गएँ, नेक्स्ट कुनै टाइम चाहिँ म कपन गुम्बादेखि चढेर यो ओह्रालोबाट रिभर्स हान्छु। दामी लाग्यो अरे ठाउँ त, बाफ रे बाफ। पहिला यो ठाउँमा भिर जान्थ्यो भनेको, भिर गएर हिँड्न पनि डर हुन्थ्यो। यही ओह्रालो हो, पहिरो जान्थ्यो म एक्सर्साइज गरेर आउँदाखेरि बर्खाको बेलामा। अहिले त बवाल भएछ त यार। एकछिन बस्थ्यो नि त, मेरो सधैँ बिसाउने ठाउँ नै यिनै हो। ओइया, कस्तो मिठो हावा चलेको। अह, हल्का सिन पनि देखाइदिन्छु म बाहिरबाट। एउटा चाहिँ यस्तो दामी छ क्या। यता भयो कपन गुम्बा है, यो रुखले छेलेको छ कपन गुम्बा। यो भयो चुनीखेल, यता के भन्छ यो ठाउँलाई पनि, एकदम दामी छ क्या। अनि यो मेरो बस्ने ठाउँ, मेरो साथी यहाँ छ। मन्द मन्द हावा चलिरहेको छ, पसिनाले शरीर सबै भिज्न थालेको छ। जस यो ठाउँमा चाहिँ हावा आउँछ राम्रै, बिसाउनलाई एकदम ठिक छ यो ठाउँ चाहिँ। सधैँ यहाँ बिसाउँथ्यो, अहिले चाहिँ ढुङ्गाहरू सुङ्गा राखिदिएको रहेछ। जाने ठाउँ पनि अप्ठ्यारो छ, छोडिदिउँ, यतै बस्छु म अब। एकछिन सिनको आनन्द लिउँ सबैजना। मान्छेले बल्ल बल्ल स्टार्ट गरेको छ स्कुटी। म उकालो चढ्दाखेरि किक हाने हाने थियो, किक भन्दा पनि स्टार्ट हान्दै थियो, सेल्फ हान्दै थियो। अनि यहाँ चाहिँ बग्गीहरू चलाउने ठाउँ छ घन्टाको हिसाबले। जस राम्रो ठाउँ छ यो ठाउँ पनि। अनि यहाँ चाहिँ रिसोर्ट टाइपको छ, यसो चिल गर्ने फार्म हाउस टाइपको। त्यस अहिले भन्दा पनि बेलुका मजा आउँछ सिन हेर्दै आनन्दमा साथीहरूसँग बसेर चिल हान्न ठाउँ ठिक छ। कुनै दिन यो ठाउँ पनि आउनुपर्छ चिल गर्नलाई। झन् त झर्दैन नि। मेरो एउटा पार्टनर आएको छ छेउमा। हेलो भाइ, हेलो भाइ,
हेलो, ठिक छ।
के छ? कहाँ गएको तिमी?
म त्यहाँ माथि गएको होइन, राइड गरेर तिनीहरू आएछ।
तिमी नि राइडर हो?
तिनीहरू एउटा मासतिर जान्छ होइन, मासतिर जाँदैन नै उ त्यो साइकल लाग्छ। साइकल दिन मन लाग्दैन, कसरी उडाउँछ। अब आफ्नो दिन मलाई त्यसको भरै छैन। अब अहिले त्यसकै घर गएर त्यसको दाइसँग फुटबल खेल्नु।
ए, फुटबल खेल्न जान लाग्यो हो?
अब त्यसलाई साइकल नदिने के हो त्यसको।
फुटबलर बन्छ जस्तो छ पछि केटो। त्यस मेरो साइकल देखेर मेरो छेउमा आएर बसिरहेको छ। गयो केटो, बाई बाई।
यसरी चिन्नु नजानुको मान्छेसँग नि बोल्नुपर्छ, रमाइलो हुन्छ। जस साइकल मन परे जस्तो छ हो। स्कुलबाट फर्क्या हो? ए कहाँ हो तिम्रो घर? ए ल ल, bye bye. Hello hello hello, mic check mic check, recording 1 2 3 4। ल ठिक छ, अब बिसाउने काम चाहिँ सकियो है। अब चाहिँ म मेरै भ्लगबाट भ्लग सुरु गरेँ। गल्यो भाइ, गल्यो बिसा हो?
होइन, त्यसलाई
ए के भएको छ, के भएको छ?
अरे मेरो त यो कालो भयो नि त, यो अर्कै भाइवाला दिएछ कि।
ए
यो सेम यो च्यानल लेखेको छ नि, पहिला थियो होइन, त्यो अर्को सानो भन्छ नि थियो, त्यो सेल गरिदियो उसले।
अँ अँ ए तिम्रो पुच्छर के भयो त अनि?
क्र्यास
के उहिले हान्दा लड्या हो?
यहाँनिर भएको ढाडमा भएको
ए ल ल,
यहाँबाट विली ट्राई गरिरहेको थियो सिक्दै।
यस्तो ठाउँमा नि उहिले हान्छ? अरे भाइ त खतरा हो क्या हो। म यहाँ भ्लग बनाउँदै हो, भ्लगर हो नि म, भ्लगर हो नि म।
च्यानलको नाम भन्नु न।
मेरो नेपस्टार, नेपस्टार, NEPSTAR, अँ नेपस्टार।
NESTAR। कति सब्सक्राइबर छ?
मेरो 3000 छ। कहाँ हिँड्यो तिमी अनि?
त्यतिकै।
यतिकै घुमेर? ल ल बाई बाई। भाइ पनि साइकल लभर हो क्यारे, हुइले सुइले हान्दाखेरि लड्यो भन्दै थियो। यस्तो ठाउँमा नि हुइले हान्छ। अब यहाँदेखि सुरु हुन्छ मेरो राइड। अरे बाफ्रे, के हो यो ठाउँ पनि पिच भएछ त। यो ठाउँ पनि पिच थिएन पहिला, बवाल बनाएछ त अहिले। यो धारा सधैँ यो ठाउँ पानी खान्थ्यो। वा वा वा, के हो यार यो ठाउँ त स्वर्ग भइसकेछ त पिच भएर। अरे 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 बवाल भइसकेछ यो ठाउँ। म नआउँदाखेरि के हो सबै पिच हुने हो क्या। यो ठाउँमा पहिला पहिरो गएर यस्तो हिलो हिलो हुन्थ्यो, हिँड्नै गाह्रो हुन्थ्यो। अहिले हेर यस्तो पिच भएर दामी भएछ। म नआएपछि पो यो ठाउँहरू पिच हुँदो रहेछ त। म हिँडेर पो रहेछ पिच नभएको यो ठाउँ त, नभए त पिच हुने रहेछ नि त। मजा आएर यो ठाउँ त। म त कपन गुम्बादेखि ओह्रालो मात्रै मजा हुन्छ होला भनेर सोचिरहेको थिएँ। बाफ्रे, एकछिन त्यो फुलको सिन खिचेर आउनु पऱ्यो। सुटिङ हुँदैछ जस्तो छ यो ठाउँमा चाहिँ, हो कि टिकटक बनाएर। खास गरी म यो ठाउँ निक्दिनँ थिएँ होइन, यो फुलले गर्दाखेरि निक्लेको। यस्तो लाग्नुपर्छ हाम्रो डेस्टिनेसन। धेरै अल्मलिनु हुँदैन। यो ठाउँ पनि एकदम ठिक छ चिल हान्नलाई। ओ बाबु के खोजे हँ तिमीले? हँ ढुङ्गा जम्मा गरे हो? ढुङ्गा जम्मा गरेको थियो क्या भाइले चाहिँ। यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्यो। गाउँको चौतारी जस्तै हुन्छ नि, देउराली टाइपको रहेछ। अनि यस्तो एकछिन गर्मी पनि भयो, अनि बसेको एकछिन बस्ने हो, अनि फेरि जाने हो। अनि चाहिँ कहीँ नबसी जाने हो। यहाँदेखि चाहिँ सरर घरै पुग्ने हो। घर पुगेर अनि यसो फ्रेस हुने, बस्ने, लुगा धुनु छ अनि लुगा धुनु पर्ने छ आज। अब यहाँदेखि चाहिँ हल्का कच्ची बाटो छ। म मेन आएको भनेको अब कपन गुम्बा पुगेपछि मात्रै त्यहाँदेखि सुरु हुन्छ, नभए यस्तै कच्ची रोडहरू छ। हल्का अब गोप्रो नभएपछि यस्तै दुःख पाइन्छ। अब क्यामेरामा अलिकति भाइब्रेसन भएर अब राम्रो आउँदैन, त्यो भएर बिस्तारै चलाइरहेको छु। नभए यो ठाउँ त उडाउनु पर्थ्यो। जस यो ठाउँ पनि हावा खानुको लागि बबाल छ, यो डाँडो मजा आउँछ। अनि म नआउँदाखेरि यो ठ्याक्कै यो पहेँलो गुम्बाको अगाडिसम्म पिच भएको रहेछ। अस्ति कमलसँग आउँदा मात्र थाहा भएको पिच भएको रहेछ, राम्रो भएको रहेछ। अब बिस्तारै यो बाटो पनि पिच हुन्छ होला। अब पछि भ्लगहरूमा अब हेरौँ होला यो ठाउँ पिच हुन्छ हुँदैन भनेर। साइको भ्लग के भन्छ, मोटर भ्लगलाई मोटो भ्लग, साइको भ्लगलाई चाहिँ के साइक्लो भ्लग, साइक्लो भ्लग। अरे यस्तो ट्यालेन्ट छु म, नयाँ नयाँ वर्डहरू निकाल्छु, साइक्लो भ्लग। ल अब चाहिँ पिचबाट आएको छ हाम्रो। अब चाहिँ क्यामेरा पनि राम्रो आउँछ, स्टेबल। कृपया दर्शक वृन्दहरू साइको भ्लग लिएर आनन्द लिनुहोला। कुचीको पेटी बाँधेर मोबाइलमा यस रुटको आनन्द लिनुहोला, भ्यूको। यतिको लागि त आएको म। बवाल छ क्या यो ठाउँ चाहिँ। बुढो मान्छे बाख्रा चराउँदै हुनुहुन्छ, सर पनि बाख्रा चराउनुहुन्छ। मलाई हेरेर मुस्कान हान्दै हुनुहुन्थ्यो। के खालको भिखारी भ्लगर भनेर होला, भिखारी मतलब अचम्मको साइक्लिस्ट भनेर होला हाँस्नु भएको। यो ओह्रालो चाहिँ लास्ट ओह्रालो छ यार, कहिलेकाहीँ मिस्टेकले ब्रेक फेल भयो भने त जान्छ त डाँडामा आएर धुम फिल्ममा उडाएको जस्तै गरी। यति आनन्द कहाँ पाइन्छ, कहीँ पाइँदैन। कुकुर तर्स्यो।
मेरो अब चाहिँ रुट सुरु हुन्छ यहाँदेखि, खास गरी यही रुटको लागि भनेर आएको हो म। साइकल जान्छ जाँदैन यो ठाउँमा, कराउनु त कसैले कराउँदैन। वा जोडी ढुकुर, के हो चढ्नै मान्दैन त यो ठाउँ त। मेरो रुट अफिसियली सुरु भयो यहाँदेखि। ओइमा यहाँदेखि हो क्या आनन्द आउने। तर्सा यार चराले के गरी कराउँछ यार चरा पनि मान्छे जस्तै गरी बोलाइदिएर। के पुतली एउटा चाहिँ हो क्या मलाई बबाल लाग्ने, चाइनाको गुम्बातिर जस्तो लाग्ने, चाइना टाउन टाइपको। यो माथिको भ्यू हेर्नु होला, बबाल छ, कहाँ आयो जस्तो लाग्छ त्यो ठाउँ चाहिँ। यति आनन्द, इतना खुसी, इतना होइन यति खुसी होला, यति खुसी। चढ्छ र यो उकालो, मेरो खटारो साइकल चढेन। यो त ट्रेलर हो, ओ पिक्चर बाँकी छ अझै। जुन म मेन रुटको लागि आएको मजा लिने भनेर केही मिटर अगाडि रहेको छ। दर्शक वृन्दहरू कुर्सीको पेटी बाँधेर हेर्नुहोला मेरो भ्लग। कस्तो डरलाग्दो ठाउँ छ यो चाहिँ, बेलुका एक्लै आयो भने लास्ट डर हुन्छ। कति उकालो। जस यो एरिया चाहिँ रमाइलो छ, मेन गुम्बा ठाउँ भएकोले होला। ओइ पिच भएको थिएन यहाँसम्म। मलाई पो हाई भन्यो भनेर त होइन रहेछ। किन मलाई हाई गर्छ भने त उसको साथीलाई पो हाई गरिरहेको रहेछ। अब यहाँबाट सुरु हुन्छ। के हो यो क्यामेराको एङ्गल पनि बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो छ। जस यो रुट चाहिँ एउटा सर्ट मोटो भ्लगर भनौँ न टिकटकमा हालेको थियो, यो ठाउँ पिच भएको भने थाहा थिएन मलाई, त्यहीँबाट थाहा भएर म पनि एक्सपिरियन्स लिउँ भनेर आएको हो यो बाटो। बिच बाटोमा नहिँड्नु होला। यो हो नि त रमाइलो भने, यो हो नि त मजा भने। यो हो नि त आनन्द भनेको। आनन्द टर्निङ भएको छ। दर्शक वृन्दहरू फेरि रमाइलो गर्ने बेला आएको छ। अब धेरै खेर छैन, सक्यो। यहाँदेखि समाप्त हुन्छ हाम्रो खुसीको आनन्दको सीमा। हे देवी हे देवता। धेरै मान्छेले मलाई हेरिरहेको छ, किन यसले छातीमा मोबाइल हालेर हिँड्यो भनेर होला। ए हजुर, मसँग गोप्रो छैन, त्यही भएर यस्तो जुगाड गरेको हजुर। गोप्रो भएको भए यसरी दुःख गर्नु पर्दैन थियो होला। फ्युचरमा म दामी दामी गोप्रो लिन्छु अनि सिनलाई अझै राम्रो बनाएर युट्युबमा हाल्नेछु। त्यति समयको लागिसम्म कृपया प्रतीक्षा गर्नुहोला, किनकि प्रतीक्षाको फल मिठो हुन्छ। बोल्न त बोलिरहेको छु म भ्लगमा, तर कस्तो आउँछ होला मान्छेले सुन्दाखेरि, मन पराउँछ कि पराउँदैन होला। एक्लै बरबराएको बरबराएको यो गाडी पुरा रन्केर आइरहेको छ त यार। आनन्दको दोस्रो श्रेणी सुरु भएको छ हजुर। के हो भाइ साहब, एकछिन पर्खिनु होला, धेरै हतार नगर्नु होला, बिस्तारै गरे पुगिन्छ। यहाँदेखि धेरै ओह्रालो छ, त्यही भएर म झर्छु, झरेर हिँड्छु। धेरै डेन्जर हुन्छ। मेरो साइकलको ब्रेकको भर छैन, फेरि ब्रेकै लागेन भने त्यस्तो ओह्रालोमा फेरि बेकाममा हात खुट्टा मात्रै भाँच्छ। त्यही भएर म हिँडेरै जानु ठिक लाग्छ यो ओह्रालो चाहिँ।
बनाउनको लागि यस्तो जुगाड गरेको छु। यसले गोप्रोको काम गरिरहेछ भने यसलाई चाहिँ डोरीले बाँधेको छु स्टेबल हुनको लागि। गोप्रो छैन, अब गोप्रो नकिन्जेलसम्म यही त हो मेरो साथी। म गोप्रो यही हो मेरो अहिलेको लागि।
यहाँदेखि चाहिँ म पनि सक्छु होला चलाउन। ब्रेकले धान्छ फेल भए पनि। आहा, आनन्दको तेस्रो श्रेणी सुरु भएको छ। आहा, आहा। यहाँदेखि चाहिँ अब हल्का बाटो ठिक छैन। ल धन्यवाद साथीहरू भ्लग हेरिदिनु भएकोमा। अब चाहिँ भ्लग लामो हुन्छ, म राखिदिन्छु यहीँ नै। भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हेरिरहनुहोला। के भन्नु अनि, thank you, thank you, bye bye, tata.
यसलाई मेरो खुट्टा पुरा पाट लागिरह होला, कहाँ हिँड्यो होला यो? ल अर्को पनि आयो, खै एउटा तिनवटा भयो त हेर मेरो त खुट्टामा त। ल हेर, ल हेर, यिनीहरूलाई के को मेला लाग्यो यस्तो मेरो खुट्टामा यिनीहरूलाई। ए भाइहरू कहाँ हिँडेको हो तिमीहरू, डन बनेर अर्को खुट्टामा चढेर। ल हेर, ल हेर,